कसरी यस्तो भएछ नि?
खै कसरी भयो, हामी यहाँ हालिदिएको
ल ओहो, श्रमदान चौतारा मा चाहिँ यहाँ ढुङ्गे चौतारा निर्माण गर्दै गर्दा चाहिँ यति राम्रो ढुङ्गा निस्किएछ।
मसला छ यहाँ उठाउने, यहीँबाट उठाउने,
ए ल, मसला यहाँबाट चाहिँ उठाएर अलिक ठुलो बनाएर होइन लाने हो। यस्तो छ, यहाँ हेर्दै हुनुहुन्छ कताबाट सुरु गर्ने है।
यहाँबाट सुरु गर्ने। अब
र यहाँ चाहिँ तपाईँहरू घुम्न आउँदा पनि अब चाहिँ आफ्नो गमलाहरू चिन्न सक्नुहुन्छ। बुवा स्वर्गीय हरिलाल परियार र आमा स्वर्गीय पार्सी परियारको सम्झनामा यो फुल र गमला समर्पण गरेका छौँ। हजुर
यता अनि त्यो यसो घुम्ने आउने मान्छे अनि यसो सारङ्गी बजेको सुने कतिले त देखेको पनि हुँदैन।
हो।
अनि त्यो भएर चाहिँ यसो बसेर बजायो भने यस्तो रहेछ है यो पार्कमा चाहिँ भन्ने पनि हुन्छ।
दर्शक महानुभाव, अहिले चाहिँ यसरी तयार हुँदैछ। अहिले घाम ज्यादा भएको कारणले पर दाईहरू आराम गरिराख्नु भएको छ। अहिले काम फेरि कन्टिन्यू हुनेछ र विशेष गरी यो पुलको काम चाहिँ अब चाँडोभन्दा चाँडो सकिँदैछ र सकिएपछि चाहिँ यहाँ सहयोग गर्नुहुने दाताहरूको नाम पनि टाँसिनेछ र दाताहरूको नाम पनि त्यसपछि चाहिँ दैनिकै हामी वाचन गरिदिनेछौँ। अहिले चाहिँ दाताहरूको नाम पनि राखेको छैन। पहिलेको यो शिलान्यास गर्दा राखिएको थियो, अहिले त्यो हावा पानीले गर्दा कहाँ लग्यो भन्ने पनि थाहा छैन है। अहिले यस्तो परिवर्तन भइसकेको छ। अब त्यतिखेर झ्यासगाडी थियो, केही थिएन। र दर्शक महानुभाव, यति नै जानकारी दिँदै अहिले चाहिँ म अब श्रमदान चौतारा श्रम संस्कृति पार्क प्रवेशद्वारतर्फ अगाडि जानेछु र हेर्दै गर्नुहोला। यस्तो छ, घाम यति चर्को लागेको छ है। ओहो ल दर्शक महानुभाव, अहिले म झाँक्री दहमा आएको छु। झाँक्री दहमा चाहिँ ग्ल्याडियस फुल, यो चाहिँ एकदमै सानो फुलेछ, यस्तो छ। ल अर्को पनि फुल्न आँटेको छ। विशेष गरी यो झाँक्री दहमा आएपछि यो ग्ल्याडियस फुलको बारेमा जानकारी नदिँदा चाहिँ मलाई एकदमै खल्लो लाग्छ, त्यही भएर पनि यहाँको जानकारी दिँदै अघि बढ्छु। ल यस्तो छ। र ग्ल्याडियस फुल पठाइदिनु हुने दातालाई पनि धेरै धेरै धन्यवाद नभनी जान सकिँदैन। यस्तो छ, गर्मी छ। अहिले चाहिँ म विष्णु दिदी र रामदाईको गार्डन हुँदै जाँदैछु। घाम कति लागेको छ भन्ने कुरा है यहाँबाट पनि थाहा हुन्छ। यहाँबाट एकदमै सजिलो हुन्थ्यो जान है, अहिले चाहिँ बाटो बन्द छ, त्यही भएर यताबाट जानेछु म। केही दिन भन्दा पनि दिन बिराउँदै यहाँको जानकारी, किनभने दैनिक दिन सकिँदैन। मैले सधैँ नै भन्दै आएको कुरा है, कहिले कहाँ हुन्छ रिपोर्टिङ, कहिले कहाँ, त्यही भएर पनि डेली चाहिँ जानकारी दिन पाएको छैन। अब अहिले धरान अस्तव्यस्त तनावग्रस्त भएको छ। तपाईँहरूलाई त्यो भिडियो मार्फत पनि हेरेर थाहा भइसकेको छ। नमस्कार, खाजा खाने टाइम हो? ए ल, खाजा खाने टाइम भएछ नि त। यता दाइहरूलाई पनि नमस्कार। ओहो, खाजा त अर्ग्यानिक।
आज अर्ग्यानिक ल्याउनु भएको छ यहाँ रोटीले। अनि
ए ल, दाइहरू खाजा खाँदै हुनुहुन्छ, म माथि जानेछु। ल दर्शक महानुभाव, अहिले चाहिँ म टिकट घर यहाँ अगाडि छ भने म चाहिँ पछाडि आइपुगेको छु। ल छैटौँ श्रमदान चौतारामा चाहिँ ढुङ्गे चौतारा पनि निर्माण भएको छ। ल सेवारो तुम्बालाई पनि एकदम चिटिक्कै। यो तपाईँहरूले बुट्टा बनाउनु भएको कि के हो यो?
हजुर, यो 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 आफै भएको
हजुर हजुर, ए आफै ढुङ्गामै, एकदमै राम्रो।
ढुङ्गामा,
यतापट्टिको यता पनि छ नि।
यो त आफै बनाएको,
हजुर आफै।
त्यो चाहिँ बनाएको हो, पर्खेर आफै भएको।
ए एउटा
यस्तै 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 यो बुट्टा छ नि यहाँ, यो काटेर ढुङ्गा।
कसरी यो ढुङ्गा होइन र?
ल यस्तो बुट्टे ढुङ्गा पो भेटिएछ त हौ।
त्यो आफै यो बुट्टे नै हो, यो बनाएको होइन कि
यो कसरी यस्तो भएछ नि?
खै कसरी भयो अनि यहाँ हालिदिएको हो।
ल ओहो, श्रमदान चौतारा मा चाहिँ यहाँ ढुङ्गे चौतारा निर्माण गर्दै गर्दा चाहिँ यति राम्रो ढुङ्गा निस्किएछ होइन तुम्बा?
हजुर, यो ढुङ्गा यहीँ थियो हो।
ल यस्तो छ। यति गर्मी छ है, छाता ओढेको अलिक कालो कालो देखे जस्तो लाग्दैछ मलाई। यस्तो छ। गर्मी कति छ?
गर्मी आज ज्यादा छ, मान्छे पनि ज्यादा आए जस्तो छ आज।
ज्यादा है? हजुर, आज घुम्नको लागि पनि धेरैभन्दा धेरै आउँदै हुनुहुन्छ।
आज धेरै आए जस्तो छ।
ल एकदमै नयाँ ढुङ्गा पनि, अहिलेसम्म यस्तो ढुङ्गा भेट्नु भएको थियो?
यस्तो चाहिँ भेटेको थिएँ, अर्को फाले ताला ताला भएको तल लगाएको थियो बाटोमा, यहाँ यो यतातिर त्यहाँ बुट्टे जस्तो थियो, त्यहाँदेखि बुट्टे जस्तो होइन, यसो ताला ताला भएको चाहिँ भएको।
ए हजुर, यस्तो बुट्टे चाहिँ थिएन। ओहो, ल बुट्टे पनि भेटियो है।
यस्तै झन् यस्तै यस्तै छ, तर ठुलो छ चाका सेतो ढुङ्गा।
अब चाहिँ ढलाइको तयारी हो तल्लोपट्टि।
यो यतापट्टि
ए ल, अर्को सुरु फेरि। अब सातौँ ढुङ्गे चौतारा,
सातौँमा हेर्नुहोस् अब यो अहिले अब यहाँ आले पुगेर अब यतातिर बढाउने कि यहाँसम्म
त्यसलाई हाइट उचाल्नु पर्यो।
होइन, यता यो तिनवटा बसेन यहाँसम्म गाह्रो
यसलाई अब के गाह्रो लाउनुहुन्छ?
यहाँबाट यति उठाउनु पऱ्यो यसरी।
ए ल, अलिक सानो भएको कारणले गर्दा चाहिँ अब गाह्रो लाएर बढाउने भन्दै हुनुहुन्छ।
त्यहाँ उठाएपछि ठिक्क हुन्छ कि।
गर्मी एकदमै गाह्रो गर्मी छ, तर पनि के गर्ने है, म सधैँ नै भन्ने गर्छु आफ्नो काम हो, काम गर्नुपर्ने हुन्छ। अब भने चाहिँ सातौँ ढुङ्गे चौतारा निर्माण हुँदैछ दर्शक महानुभाव। हेरौँ परसम्म पुग्दा कतिवटा बन्छ होइन तुम्बा, कतिवटा बन्नेछ।
हजुर,
अहिले चाहिँ 7वटा बन्दैछ। अब कस्तो बन्दैछ पनि भनिदिनु होला होइन।
सातवटा बनायो।
यहाँ तुम्बा भाइ बनाउँदै हुनुहुन्छ धमाधम भने गमलाको काममा दाईहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्ने नै छु। अहिले चाहिँ अब सुरु गर्ने हो यहाँ पनि।
हजुर, यहाँ अब सुरु गर्ने। अब यहाँ मसला छ, यहाँ उठाउने, यहीँबाट उठाउने,
ए ल, मसला यहाँबाट चाहिँ उठाएर अलिक ठुलो बनाएर होइन लाने हो। यस्तो छ, यहाँ हेर्दै हुनुहुन्छ कताबाट सुरु गर्ने है,
यहाँबाट सुरु गर्ने। अब
यहाँबाट सुरु हुन्छ। अब ल सुरु पनि भइसक्यो। अब हेर्दा हेर्दै सातौँ श्रमदान चौतारामा चाहिँ ढुङ्गे चौतारा बन्दैछ दर्शक महानुभाव। अब यो विशेष गरी दाताहरूले नै बनाउनु भएको हो यहाँ अहिले बन्दै गरेको यो ढुङ्गे चौतारा, तर अहिले नाम राखिएको छैन। अब गमलामा नाम राख्न सुरु गरिएको छ भने अब यो चौतारामा चाहिँ कहिलेबाट राख्ने भन्ने कुरा थाहा छैन, तर पनि यहाँ राखेपछि कसले बनाउनु भएको कसको नाममा भन्ने आफै थाहा भइहाल्छ। ल यस्तो छ, घाम एकदमै चर्को छ। घामको कुरा गर्दा यो भिडियोमै देखिराख्नु भएको छ होला, यस्तो टिलिक्क है। बिहानभरि पानी पर्यो। बिहान चाहिँ पानी पर्यो कि परेन यहाँ?
पानी ठुलो पऱ्यो, म भिजेँ, ऊ लुगाहरू सुकाउँदैछु
ए लुगाहरू सुकाइराख्नु भएको छ।
तलैदेखि पानी परेर आएको टेपुलदेखि
ओहो, अहिले चाहिँ
5:30 बजीदेखि पानी परेको ल, 5 बजीदेखि नै पानी पर्नु थाल्यो होइन।
हजुर
यहाँ आउनेसम्म पानी परिरहेको थियो, अनि 7 बजी 8 बजी बन्द भयो पानी।
अहिले दिउँसो चाहिँ फेरि होइन यस्तो घाम छ अहिले।
अहिले एकछिनमा पऱ्यो नि फेरि पानी त पर्नु त रोकियो,
ए पानी पर्दै रोक्दै यो ठाउँमा धेरैभन्दा धेरै पानी पर्छ है।
रोक्दै। हजुर,
र त्यसै गरी पर यो तिरपाल टाँगेको मुनि हलो र माथि जुवा है पनि ल्याउनु भएको थियो, के को लागि हो थाहा छ तपाईँलाई?
जुवा त्यो हाम्रो रोजन भान्जाले ल्याइराखेको कि त्यो डेकोरेसनको लागि भनेको छ, अब कहाँ राख्छ त्यो चाहिँ थाहा छैन होइन।
हजुर, ए भनेपछि हाम्रो यो श्रमदान चौतारामा राख्नको लागि हो।
हजुर, त्यो हाम्रो रोजन भान्जाले ल्याएको होइन, डेकोरेसन कहाँ
ए त्यही भएर राखिराख्नु भएको छ, अहिले कहाँ राख्ने भन्ने चाहिँ टुङ्गो लागेको छैन। ल यसरी काम हुँदैछ। हस्, धन्यवाद तुम्बालाई जानकारीको लागि।
तपाईँलाई पनि धन्यवाद।
काम गर्दै हुनुहुन्छ है, धेरै टाइम किन लिने। यस्तो छ, एकदमै भिडभाड छ घुम्न आउनु हुनेहरू भनौँ। ल यस्तो बनेको छ। अहिले म अगाडि पनि गएर जानकारी दिनेछु। यहाँ दाईहरू अहिले खाजा खाँदै हुनुहुन्छ, त्यही भएर पनि चिटिक्कको बनेको छ यो ढुङ्गे चौतारा। सातौँ ढुङ्गे चौतारा बन्दैछ। अहिले काम पनि सुरु भइसकेको छ। कस्तो बन्यो कमेन्ट गरिदिनु होला तपाईँहरू पनि।
भन्दै अब म दाईहरूतर्फ अगाडि बढ्नेछु। दाईहरू चाहिँ यहाँ गमलाको काम गर्दै हुनुहुन्छ। आरा धरान पर अगाडि हजुर यहाँ घुम्न जाँदै हुनुहुन्छ। यो बाटै बाटो जानु ल, पर जाँदै हुनुहुन्छ धेरैजना।
घुम्न निस्किनु भयो?
ओहो भाइ
ल यहाँ
के छ है?
ठिकठाकै यी हामी त गमला बनाउँदै
ए ए लु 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 लु,
ओहो
यसो यहाँ सजावटको काम।
हजुर यता निस्केको थियौँ अनि यसो यो छिरिजाउँ भनेको नि।
ल
हुन्छ हस्,
हुन्छ, घुमेर आउनु नि।
ल दाईहरूको खाजा सक्यो है।
खाजा सकियो।
अहिले के गर्दै हुनुहुन्छ दाई?
अहिले यही गमला अनि त्यहाँ अगाडि त्यो दाताहरूको अलिअलि नामहरू टाँस्नु पर्ने थियो, त्यो टाँस्यौँ।
हजुर टाँस्नुभयो?
अब एउटा दुइटा बाँकी छ, दुई तिनवटा बाँकी छ गेटको अगाडि त्यो गमलामा यसो हेर्नु न।
ए एकपल्ट जाउँ न दाई हेर्नु ल। टाँसी पनि सक्नुभयो है? आउन पनि भ्याइएन हिजो पनि होइन।
टाँसिसकेको छ।
त्यस्तै छ धरानमा विभिन्न काम छ होइन दाइ?
हजुर,
यतातिर आउनै पो भ्याएको छैन, तल तलै काम परेर यस्तो छ, एकदमै भिडभाड। आज लगाइएको कि हिजो दाइ?
आज।
ए आज मात्रै लाउनु भएछ ल, हिजो लाउनु भएन छ दाताहरूको नाम। ओहो ल यसरी राखिएको छ। अब दाइ यो वरिपरि चाहिँ यत्तिकै छोड्ने कि के हो दाइ? अब यो लाउनु भयो नि यति अगाडि, अनि वरिपरि चाहिँ के लाएछ कि रङरोगन मात्र
हजुर, होइन, यति नै हो, यति नै हो।
यति नै? ओहो ल यस्तो छ।
के राम्रो देख्दैन?
अलिक यो सोचे जस्तो देखेन कि जस्तो लाग्यो। यो तामाको के जस्तो टल्किनेमा लाउने भने जस्तो पनि थियो होइन दाइ सुरुमा चाहिँ?
ए खै किन चाहिँ थाहा भएन।
ल दाइलाई थाहा छैन किनभने दाइ आउनु भएको थिएन नि त होइन। तर अहिले चाहिँ यसरी लगाइएको छ। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। कति हजुर
सुरुमा चाहिँ यस्तो यस्तो गर्यो, अनि यो राम्रो देखेन, त्यस पछाडि त्यो फाइबर प्लेट लगाउनु पर्ने थियो यसमा नि।
ए सुरुमा चाहिँ यो सानो राख्नुभयो।
सुरुमा यसरी लगाएको अलिक राम्रो देखेन नि त, अनि त्यहाँदेखि त्यो प्लेट
हजुर अहिले चाहिँ देख्न चाहिँ मजाले देखिएको छ। कतिवटामा लगाइयो दाइ?
आज एउटा दुईवटा तिनवटा तिनवटा पाँचवटा
5वटामा। अब यति नै होला होइन दाइ आजलाई कि?
आजलाई। अब अहिले यिनीहरू मिलाउनु पर्ने छ, यसमा फेरि अर्को प्लेट लाएर अनि लगभग आज यति नै हो।
हजुर अब फेरि यसलाई निकालेर यो दुईटा भनौँ न, एउटा सुरुमा लाएर फेरि लाउनुहुन्छ।
फेरि अनि त्यस्तो काटेर लाउने।
ल यसरी काम हुँदैछ। हस् दाईहरू काम गर्दै हुनुहुन्छ। हुन्छ दाई धन्यवाद। अहिले म फेरि पनि दाईहरूसँग जोडिनेछु। अब चाहिँ यहाँ दाताहरूको नाम पनि हेरौँ है। एकदमै सबैलाई यो चासोको विषय भनौँ। यहाँ स्वर्गीय बाजे इन्द्रराज सिंहक लिम्बू र बोजू स्वर्गीय रतनवती र रनवती तुम्बाहाम्फे लिम्बूको पुण्य स्मृतिमा लेखिएको छ है। र यहाँ देख्न सक्नुहुन्छ सबैको नाम चाहिँ पढिनँ है, माथिको मात्र पढिदिएँ। र अब भने चाहिँ म अर्को गमलामा छ बाबा पदम बहादुर गुरुङ र आमा कुन्ती माया गुरुङको सम्मानमा यो गमला फुलसहितको स्तम्भ निर्माण गरिदिनु भएको छ लेखिएको छ है। ल यहाँ त्यसै गरी अर्कोमा जान्छु म। र यहाँ चाहिँ स्वर्गीय बुबा सिंहवीर लेखिएको छ। म जाँदैछु अप्ठ्यारो। सिंहवीर फेम्बु र आमा स्वर्गीय श्रीमती मनरानी नुगो फेम्बुको स्मृतिमा यो गमला फुलसहितको भनिएको छ। ल अब भन्छ म यता देखाउँदै जानेछु। ल दाइ यहाँ टाँस्दै हुनुहुँदैछ। यसरी दाताहरूको नाम चाहिँ यो ढुङ्गाको गमलामा टाँसिएको छ, राखिएको छ भनेर पनि जानकारी दिएँ। र यहाँ चाहिँ तपाईँहरू घुम्न आउँदा पनि अब चाहिँ आफ्नो गमलाहरू चिन्न सक्नुहुन्छ, नत्र त यो कसको के भन्ने नै थाहा हुँदैन नि त। तर अब दाताहरूको नाम राखेपछि चाहिँ यहाँ चाहिँ स्वर्गीय बुबा कालीहाङ मादेन र आमा स्वर्गीय नरकुमारी वनेम मादेनको स्मृतिमा यो गमला फुलसहित भनिएको छ। ल सबैको नाम चाहिँ पढिनँ है, यस्तो छ। र कस्तो बन्यो, तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला है। यस्तो छ। यहाँ चाहिँ घरको फुपा मुवा स्वर्गीय कुलबहादुर राई, रत्नमाया राईको स्मृतिमा यो गमला फुलसहित भनिएको छ। ल टाँसिएको जति चाहिँ म नाम पढिदिनेछु। ल यहाँ नजिकै चाहिँ यस्तो छ है। आज चाहिँ
कालो केशमा रेलीमा सधैँको रे बाला
म चाहिँ यहाँ गमलाको नामै पढ्छु ल, उहाँहरूलाई देखाउनु भन्दा पनि। बाजे स्वर्गीय आइते परिवार परियार, बोजू स्वर्गीय विवाह परियार, फुपू स्वर्गीय कमला परियार, काकी स्वर्गीय देवी परियार र बहिनी स्वर्गीय जानुका परिवारको सम्झनामा यो फुल र गमला समर्पित गरेका छौँ। ल यस्तो छ। यहाँ चाहिँ फुल चाहिँ लगाएको छैन, अब यहाँ पनि छ।
बाटो छ र बाटो।
ल यहाँ चाहिँ मामली बाजे स्वर्गीय शोभाने परियार, मामली बोजू स्वर्गीय सावित्री परियार, ठुलो आमा स्वर्गीय पवित्रा परियार, ठुलो बुवा स्वर्गीय टिकाराम परियार, ठुलो आमा स्वर्गीय चन्द्रकला परियार, ठुलो बुवा स्वर्गीय हरिलाल परियार र आमा स्वर्गीय पार्सी परियारको सम्झनामा यो फुल र गमला समर्पण गरेका छौँ लेखिएको छ। तर फुल चाहिँ अहिले छैन। आज तपाईँहरू निकै लामो समयपछि है।
हजुर, आज लगभग 1.5 महिना, 1.5 2 महिना, 2 महिनापछि आज।
ल
अब पानीको समय छ अहिले, अनि अब पानी परेपछि यहाँ खुल्ला बसेर गीत गाउन सकिँदैन, त्यही भएर चाहिँ आज पनि यसो अलिअलि घाम लाग्दैको छ र अनि आज बसेको।
हजुर हो, तपाईँहरू निकै लामो समय हराउनु भयो। तल एसएनएस चौतारामा बस्नुहुन्थ्यो होइन, पानीको समय पनि छ।
हजुर हजुर,
अब तपाईँहरू नियमित आउँदा त तपाईँहरूलाई बस्ने चौतारा पनि बनाइदिने जस्तो सुनेको थियो होइन कुरा।
हो, त्यसो भन्नुभएको छ हाम्रो घरका सरले पनि।
हजुर,
अनि बनाइदिनुहुन्छ होला, तर कहाँनिर बनाइदिनुहुन्छ होइन, त अलिक मान्छेको चहल पहल हुने ठाउँमै बनाइदिनुहुन्छ होला भन्ने चाहिँ लागेको छ।
तपाईँहरूलाई चाहिँ त्यो अब मान्छेहरू हिँडिराख्ने ठाउँमा बनाइदिनु भयो भने राम्रो हो।
जति अब यहाँ अब हाम्रो पार्क छ होइन, यता हेर्ने यस्तो यसो घुम्ने आउने मान्छे, अनि यसो सारङ्गी पनि बजेको सुने, कतिले त देखेको पनि हुँदैन।
हजुर हो।
अनि त्यो भएर चाहिँ यसो बसेर बजायो भने यस्तो रहेछ है यो पार्कमा चाहिँ भन्ने पनि हुन्छ।
ल भनेपछि तपाईँहरू अब मौसमले गर्दा हो प्रायः आउनुहुन्छ।
हजुर, हुन्छ।
ल हस्, धन्यवाद। यता भाइ हुनुहुन्छ, हस् धन्यवाद भाइलाई पनि। म फेरि अगाडि नै बढ्छु। ल भिडभाड छ, घुइँचो छ, यस्तो छ। गमलाको काम भइरहेको छ, दाताहरूको नाम टाँस्ने काम धमाधम भइरहेको छ, राखिएको छ दाताको नामहरू पनि भनेर जानकारी दिएँ। यस्तो छ। सुरुमा चाहिँ यस्तो बनाउनु भएको रहेछ, यो चाहिँ मन नपरेर चित्त नबुझेर चाहिँ फेरि तयार हुँदैछ। ल कस्तो बन्यो कस्तो बन्दैछ कमेन्ट गरिदिनु होला। यहाँ नजिकै बस्ने फलाइचा पनि छ, यहाँ पनि दाताहरूले नै दिनुभएको, दाताहरूको नाम राखिएको छैन, त्यही भएर अहिले वाचन गरिनँ। ल दर्शक महानुभाव, अहिले म भित्र आएको छु। भित्र त यहाँ दाताहरूको नाम राखिएको छैन होइन, जति राखिएको छ त्यति मात्रै जानकारी दिएँ। र श्रमदान चौतारा धमाधम काम भइरहेको छ, कस्तो भन्दैछ तपाईँहरू पनि कमेन्ट गरिदिनु होला भन्दै अब भने चाहिँ म केही माथिसम्म जानेछु। ल यहाँ हेर्दा हेर्दै काम पनि सुरु भइसकेको छ है। अब यो कतिवटा गमला बन्नेछ भन्ने कुरा चाहिँ अब अहिले नै भन्न सकिँदैन। तिरपाल टाँगेर पनि अब झरीको समय छ, अहिले पानी अहिले घाम होइन, त्यही भएर पनि धेरै घुइँचो छ है घुम्न आउनेहरूको चाहिँ अहिले पछिल्लो समय चाहिँ। ल ल ढुङ्गा लानु भएको हो। ल यहाँ चाहिँ श्रमदान चौतारा, त्यसै गरी श्रमदान चौतारा नजिकै चाहिँ हाम्रो गोर्खाली चौतारा पनि बन्दैछ, अहिले सुरु भइसकेको छैन, त्यही भएर पनि अहिले जानकारी छैन दिएको भन्दै यो भिडभाड देखाएँ। एकदमै भिडभाड छ। आरा धरान घुमेर आउनुभयो, कस्तो लाग्यो? राम्रो लाग्यो है। ल, यहाँ पनि अहिले यसरी बनाइएको छ तिरपाल टाँगेर काम गर्नको लागि। एकदमै गर्मी छ, गर्मी भए पनि के गर्ने, धेरैभन्दा धेरै घुमेर फर्किँदै हुनुहुन्छ। अहिले म श्रमदान चौतारामा छु। ल, यस्तो छ। अब एक चरण चाहिँ घुमेर होइन देखाउँ। ल, आउँदै हुनुहुन्छ, धेरैजना आउँदै पनि हुनुहुन्छ, जाँदै पनि हुनुहुन्छ। यस्तो छ। ल, यस्तो छ। र यहाँ नजिकै चाहिँ हलो र जुवा राखिएको छ। मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ। र यो चाहिँ श्रमदान चौतारामा अब कहाँ राखिन्छ त भनेर अहिले नै त थाहा छैन, भोलिको दिनमा राखेपछि जानकारी दिनेछु। यस्तो छ, बिरुवा लिएर जाँदै हुनुहुन्छ बिरुवा रोप्नको लागि। र दर्शक महानुभाव, आज मैले विशेष गरी मितेरी पुल हुँदै झाँक्री दह हुँदै जानकारी दिँदै आएँ। र अहिले म श्रमदान चौतारामा छु। श्रमदान चौतारामा चाहिँ विशेष गरी यो ढुङ्गाको गमलामा चाहिँ दाताहरूको नाम राखिएको छ, जानकारी दिएँ र पढेर पनि सुनाएँ, देखाएँ होइन। र अहिले धेरैजनाको राखिएको छैन। र यता ढुङ्गे चौतारा, सातौँ ढुङ्गे चौतारा धमाधम बन्दैछ। र कस्तो बन्दैछ, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै म पनि आज यति नै जानकारी दिएँ। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्नुहोला। हस् त, नमस्ते।